नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज बडा दशैंको विशेष दिन। आजदेखि अब रौनक सुरु भएको छ। घटस्थापनाबाट सुरु भएको बडा दशैं आज फुलपातीमा आइसकेपछि त्यसले अलिक बढी चाम अब लिएको छ, किनकि आज फुलपाती भित्र्याउने, भोलि महाअष्टमी महानवमी एकै दिन परेको छ यसपटक, र पर्सि विजयादशमी। यो समग्र विजयादशमी फुलपाती भित्र्याउने घटस्थापनादेखिको खास महत्त्व के हो र यो विजयादशमी कसरी मनाउने र विशेष गरी यसका आयामहरू के के रहेका छन्, आज हामी यो विषयमा रहेर केन्द्रित हुनेछौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर बिना पौडेल, संस्कृतिविद हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
यहाँलाई धेरै धेरै शुभकामना बडा दशैंको आज विशेष दिन, फुलपातीको दिन।
हजुर, मेरो पनि यो समय र सन्दर्भको माध्यमबाट, हिमाल टिभीको माध्यमबाट स्वदेशमा र विदेशमा रहने सम्पूर्ण नेपालीहरूलाई दसैँको, शारदीय दसैँको शुभकामना छ। उमङ्गसहित मनाऊ।
उमङ्ग उमङ्ग, सबै उमङ्ग, हाँसी खुसी हुन सकौँ।
हजुर हजुर हजुर
अब विशेष गरी फुलपातीको दिन भएर म यहीँबाट जोड्छु र अरू कुराहरूमा आउँछु। फुलपाती भित्र्याउने, किन भित्र्याउने फुलपाती?
हजुर
विभिन्न प्राकृतिक वस्तुहरू लिएर घरभित्र भित्र्याउने चलन छ, त्यहीँबाट सुरु गरौँ त।
हजुर। अब पहिलो त यो दसैँको यो सप्तमीमा आउँदाखेरि हामीले सुरुको घटस्थापना सम्झिनु पर्यो। दसैँ भनेकै हाम्रो कस्तो पर्व छ भनेदेखि कृषि, पर्यावरण, शक्ति, त्यसपछि ऐश्वर्य सबैसँग जोडिएको। सबभन्दा ठुलो कुरो चाहिँ नि हामीले शक्ति आर्जन गर्नको लागि, शक्ति भनेको यो बाहिर शरीर सञ्चालन गर्न पनि चाहिने चिजहरू भए, जसमा हामीले सिकारी युगबाट जब कृषिमा प्रवेश गर्न जानिसक्यौँ, त्यसकारण यो कृषिलाई सम्मान गर्ने पर्व रहेछ। दसैँ भनेको चाहिँ दुईटा महत्त्वपूर्ण चिजहरू देखिन्छ जुन कुरो यो सप्तमीले पुष्टि गर्छ। एउटा चाहिँ नि कृषिलाई सम्मान गर्ने, प्रकृतिका वरिपरि भएका चिजहरू जसमा औषधिपूर्ण गुण पनि छन्, जसले शक्ति पनि दिन सक्छन्, त्यो चिजलाई सधैँ हामीले तिनीहरूको सम्मान गर्ने, तिनीहरूलाई पूजन गर्ने हो। तर केही विशेष दिनहरूमा अझ त हामीलाई स्मरण गराउने, थुप्रै चिज हुँदाखेरि हामीले कति चिजलाई बिर्सँदै गइराखेका हुन्छन् र त्यसलाई फेरि धर्मसँग जोड्ने, यो चाहिँ नि सप्तमीको दिनको रहेछ। जुन दिन हामीले जमरा राख्छौँ नि घटस्थापना भनेर, त्यो घटस्थापना गरेको दिनमा त्यो घटमै हामीले सम्पूर्ण देवीहरूलाई, सम्पूर्ण बादलहरूलाई, सम्पूर्ण समुद्रहरूलाई, सम्पूर्ण नदीहरूलाई सबैलाई आह्वान गरी यहाँ आइदिनुहोस् भनेर मन्त्र पढ्छौँ। अनि महालक्ष्मी, महासरस्वती, महाकाली तिनवटा देवीलाई आह्वान गरिन्छ। अब त्यो एउटा कलश राखियो, अर्को फेरि शान्ति कलश भनेर अर्को कलश पनि स्थापना गर्ने चलन छ। त्यो गरी त्यो सबै गर्दा त्यहाँ के छ भने त्यहाँ जल पनि छ, जल तत्त्व होइन, अग्नि तत्त्व, सबै तत्त्वहरू छन्। त्यही चिज अब घटस्थापनाको दिन राखिसकेपछि दिनको हिसाबले हरेक दिन पूजा गर्दै आएपछि सातौँ दिन आयो। दसैँको प्रमुख दिन भनेको पहिलो जमरा राख्ने दिन भयो, त्यसपछि सप्तमी, अष्टमी, नवमी, दशमी र त्यसपछि पूर्णिमालाई मानिन्छ अरे विशेष दिनहरू। सप्तमीको दिनमा चाहिँ नि के गरिन्छ भनेदेखि धेरै जसोमा चाहिँ नि हामी कहाँ यो जमराहरू त्यो राखिसकेको जमरा केही अङ्कुरित भइसकेका हुन्छ र सप्तमीको दिनमा पनि कतिले फेरि परिवार अनुसार ठाउँ अनुसार पनि फरक छ। कसैले सप्तमीको दिनमा, कसैले अष्टमीको दिनमा, कसैले नवमीको दिनमा पनि गर्नुहुन्छ। त्यो पहिला चाहिँ नि आफ्नो घरभित्र उमारेको जमरालाई त्यो अङ्कुरित, हामी अब जमरा पनि नबनेर वनस्पति देव भन्छौँ, त्यसलाई पनि देउताकै स्वरूपमा मानेर पूजा गर्ने चलन छ। त्यो चाहिँ नि आफ्नो घरभित्रको पूजा कोठामा देवी देवता के पाञ्चायन विधिले पूजा गर्ने छ के गरेछ त्यहाँ अर्पण गर्छौँ। त्यसपछि आफ्नो टोलको, हाम्रो सबैको तह तह छ, घरभित्रबाट बाहिर निस्किसकेपछि टोलको आफ्नो मन्दिर, गणेश मन्दिर छ कि अरू मन्दिर, अझ त्योभन्दा बाहिर गइसकेपछि फेरि विभिन्न तीर्थाटन सिकाउने। त्यो सप्तमीको दिन गर्ने भनेको चाहिँ पहिलो कृत्य एउटा त्यो भयो। त्यसपछि दोस्रोमा चाहिँ के गरिन्छ भनेदेखि विभिन्न नवपत्रिका भनेर नौवटा चिजहरू शास्त्रमा उल्लेख गरिएको छ। त्यो नौवटा चिज कस्ता छन् भने कुनै जङ्गलमा हुने चिज छन्, अहिले पनि जङ्गलमै छन् ती चिजहरू, कुनै चिज हामीले त्यो जङ्गलबाट ल्याएर घरपालुवा बनाइसक्यौँ। र त्यो चिजमा दुईवटा गुणहरू छन्। एउटा जस्तो औषधि गुण भने आयुर्वेदले हामीलाई जुन सिकाएको छ, हामीलाई यो सिक्न त धेरै वर्ष लागेको छ ती चिजहरू। अनि त्यो चिज सबै चिजलाई चाहिँ नि हामीले खानपानमा मात्रै प्रयोग नगरेर यी के हुन् त, यी वनस्पति जसरी जमराको हामीले सम्मान गऱ्यौँ, किनभने हामी जमरालाई सम्मान गरे भएरै दशमीको दिनमा त्यसलाई शिरमा हामी शिरमा लाउने भनेको एकदम सम्मान।
शिरमा लगाउँछौँ,
टोपी पनि हामी हल्का भए पनि एक हातले यसो गरेर टोपी लाउँदैनौँ, जस्तो अरूले ह्याट लगाएको जस्तो होइन। हाम्रो टोपी भनेको के हो त, दुवै हातले उचालेर एकदम सम्मानसँग लाउने त्यो टोपी। टोपी कहीँ राख्नु, टोपी कतै कुल्चिनु, कसैलाई के गर्नु भनेको त्यसको धेरै अर्थहरू हुन्छन्, त्यसले गर्दाखेरि सम्मान। अनि जमरा शिरमा लाउने भनेको त्यो सम्मान गरे त्यो एकदम माथि सब हो त्यो।
प्रकृतिको त्यो प्राकृतिक वस्तुलाई सम्मान गरे।
अनि त्यही बेलामा सँगसँगै जमरा त उम्रिसकेको हुन्छ।
अब प्रकृतिमा भएका विभिन्न विभिन्न चिजहरू भनेर त्यो बेलामा धान पाकिसकेका हुँदैन, कुनै कुनै ठाउँमा चाहिँ पाक्छ, नभए अलि हरियो बाला हुन्छन् धानको। असोज दसैँ प्रायः कि असोज कि कार्तिकमा पर्ने भयो, मङ्सिरसम्म त धेरै धान धेरै ठाउँको पाक्छन्। हामी असोज कार्तिकमा पनि अलिकति पारिलो ठाउँ पानी लाग्ने ठाउँहरूमा पाकेको हुन्छ। पाकेको छैन भने पनि त्यसको बाला, धानको बाला सबभन्दा चाहिँ नि अन्नको हिसाबले धानको बाला हामी भित्र छौँ। त्यसपछि अनार, फलफुलहरूमध्ये सबै फलको आफ्नो आफ्नो गुण छ, त्यही पनि अनारमा चाहिँ विशेष खालका गुणहरू रहेछन्। त्यो अनारको जस्तो अलिकति डाँठ समेतको, पात समेतको, फुल समेतको अलिकति एउटा भाग भाग ल्यायो। अनि त्यसपछि वन हलेदो र यो घरपालुवा भन्छौँ हामी, बेसार पनि भन्छौँ, जङ्गलमा भएको पनि ल्याउने, घरमा भएको पनि ल्याउने, दुइटै। अथवा दुईवटा जोगो गर्न सकेन भने एउटा बेसारको बोट, किन बेसारको त अति धेरै गुण रहेछ अहिले आएर धेरै। पहिला पहिला हामीले आयुर्वेदसँग सम्बन्धित डाक्टर साहबहरूले मात्रै यसको प्रयोग सिकाउनुहुन्थ्यो, अहिले एलोपेथीको डाक्टर साहबले पनि बेसारको प्रयोग भनेर हामीले त खानपानमा प्रयोग गरिराखेका थियौँ।
एन्टिब्याक्टेरियल गुणै त्यसमा त्यो हो।
बेसारको अरू धार्मिक प्रयोग हाम्रो विवाहमा पनि हुन्छ। अब यहाँ आएर सप्तमीको दिनमा बेसारको बोट, त्यस कारण दुईवटा यो हलेदो र बेसार भन्ने पनि यसका थुप्रै जात प्रजातिहरू हुँदो रहेछन्। त्यसमाथि जङ्गलमा भएको पनि ल्याउने, घरमा भए पनि ल्याउने, दुइटै दुइटै बोट ल्याउने। अनि जयन्ती भन्ने एउटा फुल हुन्छ, त्यो फुल चाहिँ नि असाध्यै भगवान्लाई पारिजात भनेको जस्तै पारिजातको सबै फुलको महत्त्व छ, त्यही पनि पारिजातको अलिक विशेष महत्त्व हुन्छ। त्यस्तै गरिकन यो जयन्ती फुल पनि सबै भित्र आउने होइन। यसो गरेर अनि केरा चाहिँ नि हामी कहाँ फलफुलहरूमध्ये सबै फलफुल हामी सगुन दिन सक्छौँ शुभ साइतको बेलामा, अरू बेलामा। तर त्यसमा चाहिँ नि अरू कुनै कुरा भए पनि नभए पनि हुने, केरा चाहिँ नि के त छुटाउन नहुने। त्यो केरा कस्तो रहेछ भने यात्रा गर्ने बेलामा पनि हामी कतै हिँड्न लाग्छौँ भनेदेखि यात्रा गर्ने बेलामा अरू फल होइन केरा चाहिँ दिनै पर्ने रहेछ। त्यसको विभिन्न कारण रहेछन्। अहिले आएर जस्तो यो हामीले मानिस लामो यात्रा गर्दाखेरि त्यो यो सप्तमीको दिनमा पनि त्यो केराको चाहिँ के भनिन्छ भनेदेखि सकिन्छ भनेदेखि केरा पलाएको केरा, बोट पात सबै बोटै समेत सबै चिज किन त्यसको सबैको महत्त्व भएर त्यो चिजै ल्याउने, सकिन्न भने एउटा पात मात्रै भए पनि ल्याउने केराको। त्यो केराको गुण कस्तो रहेछ भनेदेखि लामो यात्रा गर्ने क्रममा अरू क्रममा हामीको यो खुट्टाहरू बाउडिने भन्छौँ नि, त्यो चिजहरूमा जुन एउटा कमी कमजोरी हुन्छ त्यो चिजहरू पाउने यो फस्फरसहरू हुने चिजहरू, पोटासियम हुने चिज भनेको चाहिँ केरामा रहेछ सबभन्दा बढी अरू फलफुलभन्दा। त्यसले गर्दा केरा सेवन गर्नु भनेको चाहिँ नि एकदमै राम्रो
मैले ठ्याक्कै सम्झिहालेँ, विवाह व्रतबन्धमा मण्डप बनाउँदा पनि केरा नै ल्याएर राख्ने चलन छ नि।
हो। केराको यो मतलब शुभको लागि पनि राखेको, तर त्यो हामीलाई के गरिराखेको त त्यो फलसँग परिचित गराइराखेको होइन हो भनेर यो सप्तमीमा पनि आजको दिन पनि केरा चाहिँ नि हामीले भित्र भित्राउनै पर्ने हुने, अझ भित्र पनि भित्राउने, अझ हरेक दिनै हाम्रो के भनिन्छ भने हामी हिँड्ने मूल घरको ढोकामा त्यहाँ चाहिँ नि हामीले यो पूर्ण कलश जल भएको राख्छौँ, त्यसमा फुल राख्छौँ।
यो महत्त्व छ है यसको। यो चाहिँ तिमीले खानु पनि हुने
अरू केही राख्न सकेन, अलि लामो साइतको बेला कति जान लाग्छ भनेदेखि त हामी दही राख्छौँ। हरेक दिन त्यो सम्भव छैन भनेदेखि, सम्भव छ भनेदेखि एउटा केराको पात अथवा केरा एउटा, अनि आँपको पनि असाध्यै ठुलो धेरै गुण रहेछ त्यो। यी सबै चिजहरूलाई अघिल्लो दिने यो साइतको बेलामा भित्राउने चलन छ प्रायः। हुन त हाम्रो दसैँको हरेक कुराको साइत हुन्छ, जमरा राख्ने पनि साइत, फुलपाती भित्राउने पनि साइत। फेरि के भनिन्छ भनेदेखि साइतको बेलामा सुरु गऱ्यो भने हरेक कुरो साइतमै गर्नुपर्छ। फेरि टिकाको दिन पनि साइतमै टिका लाउनु पर्यो। त्यो कति घर गृहस्थीमा सम्भव नहुने हुन्छ, कसैको आफ्नो कार्यव्यस्तताले गर्दा अथवा एक ठाउँबाट अर्को ठाउँ जान पर्ने हुनाले, कसैको यहाँ घरको टिका सिद्धाएर ससुराली कति टाढा जान पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो सबै साइत छैन भने फेरि के भनिन्छ भने घटस्थापनाको दिनदेखि पूर्णिमाको दिनसम्म यी 15 दिनको अहोरात्र 24 घन्टा के हुन्छ शुभ साइत।
सायद।
त्यो दिनमा हामी विवाह पनि गर्न सक्छौँ, दसैँको बेला विवाह पनि गरिन्छ होइन। त्यसले गर्दाखेरि यो नवपत्रिका पनि के गरिन्छ भनेदेखि अघिल्लो दिन सबै चिज त तुरुन्त टिप्न सकिन्न, अघिल्लो दिनै जम्मा पारेर तर बाहिर राख्ने, भित्र ल्यायो भने चाहिँ हाम्रो बासी भन्छ त्यसलाई, बाहिर शीतमा राखेपछि त्यो के भयो त ताजै भयो, त्यसलाई बाहिर राखिन्छ। अनि जब साइत हुन्छ त्यो साइतको बेलामा चाहिँ एउटा मात्रै चिज आफ्नो घरभित्र के छ त्यहाँ, अब के चिज आँपको बोट छ कि केरा छ कि धान्य मन्जरी छ कि, त्यो एउटा चिज त्यसमा समेटेर अनि त्यो बन्डल बनाएर ल्याएर पूजा कोठामा जबरासँगै त्यसलाई राख्ने चलन हो नवपत्रिका।
डाक्टर साहब, जे जस्तो भए पनि प्रकृतिसँगको कनेक्सन हो यो।
एकदमै एकदमै
प्राकृतिक जुन औषधीय गुण र अत्यावश्यकीय चिजहरू जसले हामीलाई सही तरिकाले इम्प्याक्ट पार्छ ती कुराहरूलाई हामीले पूजन गरेको, प्रकृतिलाई हामीले पूजन गर्ने आज भित्राउँदै गरेको फुलपातीको खास महत्त्व त्यही नै हो।
त्यही त्यही त्यही
अब यो गोर्खाबाट ल्याउने चलन लामो समयदेखि छ नि, यो चाहिँ नि ऐतिहासिक, यसमा अलिकति पृष्ठभूमि डाक्टर साहब।
हो। यसमा चाहिँ इतिहास जोडियो। हाम्रो के भयो भनेदेखि हामी कहाँ विभिन्न राज्यहरूको कुरा गर्दा हाम्रो लिखित इतिहास अथवा पुरातात्विक प्रमाणको हिसाबले हामी 5औं शताब्दी भन्छौँ। 5th सेन्चुरीदेखि हाम्रो इतिहास सुरु हुन्छ, राजा मानदेवको समयदेखि लिच्छवीकाल भन्ने चलन छ। त्यसपछि हामी कहाँ केही समय ठकुरी काल पनि चल्यो, त्यसपछि आएर मल्लकाल भयो, अनि त्यसपछि हामी शाहकाल भयो, जुन शाहकालमा राणा शासन पनि संयुक्त रूपमा चलेको गरेको देखिन्छ। त्यही बेलामा पृथ्वीनारायण शाह चाहिँ नि, जस्तो पृथ्वीनारायण शाहको वंश गोर्खाबाट आए होइन, उनीहरूको गाउँ सहरमा दरबार मन्दिर सबै छ। गोर्खाबाट उनीहरू लमजुङबाट आएर गोर्खामा आइसकेपछि उनीहरूले पृथ्वीनारायण शाहको समयमा चाहिँ नि एकीकरण कार्य गर्दै आएर विभिन्न राज्यहरू जितेर काठमाडौँ उपत्यका पनि जितेपछि अब उनीहरूको राजधानी काठमाडौँ भयो। पृथ्वीनारायण शाहले राजधानी काठमाडौँ बनाए अनि यहाँको धर्म संस्कृति, कुमारी प्रथा, कुमारीको सम्मान, रथजात्रा सबै कुरालाई स्वीकार गरे। त्यसो गर्दा गर्दै पनि उनको गोर्खा जुन दरबार थियो त्यहाँ चाहिँ नि जमरा राख्ने जुन चलन थियो त्यो चलनलाई उनले त्यो चिज चाहिँ नि फुलपातीको दिन उता पछि जमरा पनि र फुलपातीको दिन त्यो फुलपाती आफू यहाँ बसिसकेपछि त यहाँको बसन्तपुर दरबारमा पनि नौतले दरबारमा बसिसकेपछि त्यो भित्राउने चलन उनले चलाए। त्यसपछि त्यो के भयो त, शाह राजा त्यही वंशको भएको हुनाले शाह राजाको समयसम्म ती कुरो चलिराख्यो। तर त्यहाँ चाहिँ नि इतिहास पनि जोडियो, वंश पनि जोडियो, धर्म पनि जोडियो। गोर्खाको काली मन्दिर, गोरखकाली त्यहाँको र यहाँ काठमाडौँको के भयो त, तलेजु देगु तले सबै चिजको यो एउटा एक भयो।
कनेक्सन भयो,
अनि त्यसले गर्दाखेरि हामी कहाँ आज राजतन्त्र नहुँदा पनि राजतन्त्र छैन त्यो वंशको, तर के भने त्यो धार्मिक परम्परा चाहिँ नि आजसम्म पनि त्यो अब धार्मिक परम्परा अहिलेसम्म पनि चलिराखेको छ।
त्यो धार्मिक बन्न गयो, त्यो एउटा वंशमा आएको कुरा धर्मतिर गएर जोडियो र त्यो चाहिँ अहिले निरन्तर रूपमा।
हो, अब अहिले पनि अब हनुमान ढोकामा दसैँ गर्छ, हनुमान ढोकामा बेग्लै दसैँ घरमा जमरा राखिन्छ, गरिन्छ, सबै चिज हुन्छ होइन। तर सबै त्यहाँ बलि दिने सबै प्रथा छ। तै सप्तमीमा चाहिँ फेरि हनुमान ढोकामा ल्याइने फुलपाती चाहिँ नि गोर्खाबाटै भित्राइन्छ।
डाक्टर साहब, अब यो बडादशैं आजबाट अब अलि बढी रौनक पनि सुरु भएको छ फुलपातीबाट। यसका विभिन्न पौराणिक कथाहरू छन्। महिषासुर देवीको कथा आउँछ, यता राम रावणको कथा आउँछ। अलिकति जोडेर मर्ज हरेक कुराहरू यहीँ आएर किन जोडिएको छ, किन यही नवरात्रमा आएर जोडिन्छ विजयादशमीमा? अलिकति
एकदम राम्रो प्रश्न सोध्नुभयो। सुरुमा पनि हामीले कुरा गऱ्यौँ कि शक्तिको लागि शक्ति आर्जन, शक्ति के रहेछ भने हामी सबैमा अहिले भित्र शक्ति छ। सनातन धर्मले के भन्छ भने यो हामीले बोल्ने, हामीले यो आँखा चिम्काउने, हात हल्लाउने जे कुरो पनि हामी भित्र शक्ति छैन भनेदेखि त्यो सम्भव छैन। त्यो शक्तिलाई ईश्वर तत्त्व, आत्मा भनेर हामी व्याख्या विभिन्न शब्द प्रयोग गरिराखेका हुन्छौँ। त्यो चाहिँ के छ भने हामीभित्र छ, तर त्यसलाई बेला बेलामा के गरेर राख्नुपर्छ त, अझ उजागर गर्नुपर्छ, अझ बढी त्यसलाई बढी इनर्जी थप्दै जानुपर्छ। यहाँ प्रसङ्ग विभिन्न समयको छ, हाम्रो लामो समयको भएको हुनाले वेद, उपनिषद, स्मृति, पुराण, महाकाव्य अथवा इतिहास भनेर रामायण, महाभारत सबैमा केही न केही रूपले विभिन्न कथाहरू त्यसमा जोडिएका छन्। त्यो कथाको प्रसङ्गमा कस्तो आउँछन्, विभिन्न समयमा देवताहरूले पनि, महादेवले त्रिपुर दह गर्नको लागि, इन्द्रले वृत्तासुरलाई हराउनको लागि होइन, अब त्यसै गरिकन विष्णु भगवान्ले मधुलाई हराउनको लागि र दुर्गा देवीले यता महिष र चण्डमुण्ड सबैलाई, यो सबैलाई हराउनको लागि र पछि अवतार भइसकेपछि रामले रावणलाई वध गर्नको लागि, कृष्णले कंससहित अरू राक्षसहरूलाई, यो सबैमा समय पात्र फरक फरक छन्। तर उहाँहरू सबैले के गरे प्रसङ्ग आउँछ भने जब युद्ध हुँदाखेरि जित भएन, जब देवताहरूको जित भएन अथवा रामको कृष्णको जित भएन, त्यसपछि उहाँहरूले अब के गर्ने त भनेर आफ्ना गुरुहरूसँग सल्लाह गर्नुभयो। अनि त्यो बेलामा उहाँहरूलाई कस्तो सल्लाह दियो भने तपाईँहरूले देवीलाई प्रसन्न पार्नुहोस्, यज्ञ गर्नुहोस्, होम गर्नुहोस्, अनि देवीलाई प्रसन्न पारेर देवीले दिएको शक्ति आर्जन गरेपछि जित हुन्छ भनेपछि त्यहाँ महादेवको प्रसङ्गमा पनि त्यही छ, वृद्धासुरलाई गर्दा पनि त्यही छ, र पछि आएर देवीहरूको प्रसङ्ग रामले पनि 9 दिनसम्म देवीको आराधना गरेर दशौं दिनमा त्यो शक्ति आर्जन गरेर त्यो शक्ति आफूले साधन गर्ने अस्त्रमा पनि राखेर र रावणको वध गरेको कुरा आउँछ। यहाँ कृष्णको पनि त्यही आउँछ, त्यसपछि युधिष्ठिर र अर्जुनको कुरामा पनि त्यही आउँछ। सबैले देवीलाई नै आराधना गरेका छन्। र देवीको फेरि कस्तो स्वरूप छ हामी कहाँ भने दुईटा स्वरूप छ। एउटा सौम्य स्वरूप, जस्तो हामी पठन पाठनको लागि, विद्याको लागि, वाणीको लागि, सङ्गीतको लागि देवी सरस्वतीको आराधना गर्छौँ जस्तो हो।
धनको लागि महालक्ष्मी,
अनि त्यो गर्दाखेरि उहाँको आकृति, उहाँको स्वरूप, उहाँले धारण गर्ने चिज, उहाँका वाहन सबै त्यही अनुसार हुन्छन्। सेतो रङको वस्त्र, मोतीको माला, सेती कमलको फुल, जे जे चिज छ सबै शान्त स्वरूपको। त्यो देवीहरूले हातमा लिने आयुधहरू पनि, हामी यो देवीहरूको आयुधको कुरा पनि गरौँला। यो देवीहरूले सौम्य स्वरूपका देवीहरूले काटमार गर्ने आयुध लिनुहुन्न, उहाँहरूले हातमा लिने भनेको जस्तो सरस्वतीको कमलको फुल लिने, पुस्तक लिने, अक्षयमाला लिने, वीणा लिने, जुन चिजले कसैलाई के गर्दैन, मारकाट गर्न सक्दैन। अब त्यसमा महागौरी, त्रिपुर सुन्दरी सबैको यस्तै हुन्छ सौम्य स्वरूपको। त्यसपछि उग्र स्वरूपको देवीहरूको पूजा गर्छौँ हामी, जुन उग्र स्वरूपमा यो दसैँमा गर्ने देवीहरू भनेको चाहिँ उग्र स्वरूपको। उहाँहरू भनेको चाहिँ कस्तो भने के को लागि पूजा गर्यो भनेदेखि उहाँहरूले चण्डलाई मुण्डलाई मार्नको लागि महिष स्वरूपको, अब राक्षसलाई मार्ने मान्छेले त कमलको फुल लिएर त भएन, त्यसमा त के चाहियो, हतियारै चाहियो।
सम्भव छैन,
एकदम धारिलो तिनवटा तिखो तिखो धार भएको त्रिशूल लिएर देवीले दुवै हातले राक्षसलाई हान्नुभएको प्रसङ्ग। त्यहाँ अरू हतियार पनि उहाँसँग सबै छ, शङ्ख, चक्र, गदा, पद्म, त्रिशूल, डमरू, खेटक होइन, पास सबै चिज ल्याएको हुन्छ। यिनी यो रौद्र स्वरूपको देवीहरूको चाहिँ हतियार पनि त्यस्तो हुन्छ। र त्यसपछि आकृति पनि, जस्तो हामी चामुण्डा भन्छौँ, काली भन्छौँ, त्यो कस्तो स्वरूप हुन्छ, जस्तो हामी रिसाएको बेलामा जब हामी रिसाउँछौँ हामीलाई सामान्य वार्तालाप गर्दाखेरि हाम्रो सामान्य हुन्छ शरीरको, तर कहिले कहिले हाम्रो अलि अलि झगडा जस्तो पर्यो, अलि हामी कोहीसँग झगडा गऱ्यौँ भने यो शरीरमा पनि हाम्रो रक्त सञ्चार छिटो छिटो भएको हुन्छ, मुख पनि रातो हुन्छ। त्यस कारण त्यो देवीहरूको आँखा ठुल्ठुलो देखाइन्छ, आँखी पनि एकदम छरेको, कपाल पनि फिजारिएको, अनि मुख पनि आँ गरेको, जहिले पनि के त कतै टोकिहालौँ कि के गरिहालौँ कि त्यस्तो खालको रौद्र स्वरूप, डरलाग्दो।
डरलाग्दो
त्यो किनभने त्यो रौद्र स्वरूप देखाएर आफ्नो शत्रुलाई के गर्नु पर्यो, पराजित गर्नु पर्यो। त्यहाँ शत्रुहरू भनेर को आएका छन् त असुर शक्तिका विभिन्न शुम्भ निशुम्भ विभिन्न राक्षसहरू विभिन्न समयमा छन् होइन। मुण्ड, त्यस मुण्डलाई मारेपछि चामुण्डा हुनुभयो, शुम्भ निशुम्भलाई मारिसकेपछि महिषलाई मारिसकेपछि महिषासुर मर्दिनी हुनुभयो। यसरी सबै त्यो गरेको हुनाले हामी कहाँ रौद्र स्वरूपको अर्को देवीको पूजा गरिन्छ जुन के त विकराल छन्। तर नेपाली मूर्तिकलाको एउटा एकदम विशेषता भनेको चाहिँ के छ भने हामी कहाँ केही यस्ता मूर्तिहरू छन् जुन मूर्ति विश्व प्रसिद्ध, साह्रै राम्रो एउटा त्यसमा भएको, अरूहरूले त हामीले चाहिँ नि धार्मिक हिसाबले आस्थाको हिसाबले हेर्छौँ, आफ्नो ठाउँमा छ होइन, त्यसमा आस्था पनि छ, सौन्दर्य पनि हेर्छौँ। तर बाहिरको अर्को कुनै कला पारखीले चाहिँ नि उसको धार्मिक आस्था त्यसमा हुनु परेन, तर उसले के भने त्यो कलाको हिसाब।
हुँदैन, कलात्मक रूपमा हेर्छ,
अनि जस्तो अहिले हामीले रौद्र स्वरूपको कुरा गऱ्यौँ, रौद्र स्वरूपको देवीहरूको अब जस्तो हामी एउटा उदाहरण लियौँ भने हामी कहाँ त थुप्रै छन् सबै तलेजुहरू सबै देवीहरू। एउटा चाहिँ नि हामी बोलीचालीको भाषामा पलाञ्चोक भगवती भन्छौँ, त्यो चाहिँ नि विजयश्रीको मूर्ति हो। राजा मानदेवको पालामा एउटा विजय स्वामिनी भन्ने एउटा महिलाले स्थापना गरेको मूर्ति हो त्यो। त्यो मूर्ति चाहिँ नि अहिले संसारमै राम्रो मूर्तिमा गनिन्छ। त्यसको मूर्तिको विशेषता के भने त्यो ढुङ्गा प्रस्तरको मूर्ति हो। त्यो 18वटा हात भएपछि जस्तो हामी देवीको 9वटा स्वरूप, देवीको 9वटा स्वरूपलाई 9वटा फरक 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 9वटा मूर्ति पनि बनाइन्छ होइन। जस्तो चण्डीमा उल्लेख भए जस्तो हामीले शैलपुत्रीबाट सुरु गरेर शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा भन्दै लहरै ल्याउँदै हामी त्यसरी पनि पूजा गर्छौँ। त्यसपछि अर्को चाहिँ नि देवीको कस्तो हुन्छ, दुर्गा देवीको मात्रै दुर्गाको एउटा मूर्ति हुन्छ जुन चाहिँ नि महिषलाई मारेको हुन्छ। त्यसमा एउटै मूर्ति हुन्छ तर 9वटै देवीलाई त्यसमा एकै ठाउँमा राखिएको हुन्छ र हामी 9वटै स्वरूपलाई एउटै मूर्तिमा आह्वान गरेर पूजा गर्छौँ।
मर्ज गरे, त्यो त अमेजिङ भयो।
त्यसरी त्यो हुन्छ।
त्यो त
अनि यो हामीले जुन अहिले पलाञ्चोक भगवती भनेर बोलीचालीको भाषामा भन्ने हामीले त्यो त्यही नै प्रसिद्ध छ। त्यो मूर्तिको कस्तो छ भने अति नै राम्रो, एउटा हामी सजीव भन्छौँ नि र अवयव भन्छौँ। यो मेजरमेन्ट मूर्ति राम्रो हुन के चाहिँदो रहेछ भनेदेखि कुन कुन उमेरको मान्छेको कुन अङ्ग कस्तो हुन्छ, एउटा बच्चा कस्तो हुन्छ, बच्चाको हातखुट्टा कस्तो हुन्छ 5 वर्षसम्म पुगेको, एउटा 16 वर्ष पुगेको युवक अथवा युवतीको शरीर कस्तो हुन्छ, एउटा आमा बन्न लागेको महिलाको शरीर कस्तो हुन्छ, कुन अङ्ग कत्रो हुनुपर्छ भनेर त्यो त्यहाँ सिकाइएको छ। हाम्रो प्रतिमा विज्ञानको पुस्तक भन्छौँ हामी, जसमा कि त्यो पुस्तकमा लेखिएको हुन्छ। यो मूर्ति रौद्र स्वरूपको मूर्ति भनेको डरलाग्दो मूर्ति छ भने त्यो मूर्तिको आकृति पनि अलिकति ठुलो बनाउनु, यस्तो खालको बनाउनु भने मेजरमेन्ट दिएको हुन्छ। आँखा ठुलो, अलि हामी आँखा तर्यायो भन्थ्यौँ हामी सानो केटाकेटी भन्छौँ, कोही रिसायो भने केही नबोल्ने, आँखा ठुल्ठुलो पारेर हेरेपछि त्यो रिसाएको भने त्यसले आँखा तर्यो भने त्यो रिसाउने। त्यस्तै यो मूर्तिहरूमा पनि त्यो आँखा ठुलो बनाएर देखाउने। अनि यो सबै चिज हुँदाहुँदै पनि पलाञ्चोकको भगवतीको एकदमै विशेषता भने चाहिँ के भने रौद्र स्वरूपको मूर्ति हो। त्यहाँ देवीले भैँसीको स्वरूपमा आएको राक्षसलाई तरवार के अरे त्रिशूलले गाडेर मारिराख्नु भएको छ, रिसाइराख्नु भएको छ। तर उहाँको त्यो अनुहारको भावभङ्गी छ नि, त्यो चाहिँ के छ भने एकदम सौम्य खालको। यो कार्य गर्न मलाई केही भएन त, जस्तो म रिसाएर ठुलो काम भएदेखि ठुल्ठुलो स्वरले कराउनु पर्थ्यो, यो काम त मेरो लागि एउटा सामान्य हो भनेपछि उहाँले त्यो राक्षसलाई वध गर्नु भनेको उहाँको लागि सामान्य हो भने उहाँको यो अनुहारको भावभङ्गी छ नि त्यो भाव हो, त्यो एकदमै ठुलो कुरो।
सामान्य भयो। कर्म एकातिर छ, भाव अर्कोतिर छ।
त्यस कारण यो मूर्तिको साह्रै साह्रै धेरैले प्रशंसा गरे हुन्छन्। यसको अरू अवयव पनि एकदमै राम्रो। एकफेर हामी देख्दाखेरि हामीलाई चाहिँ त्यो भक्तिभावले गर्दा पनि साक्षात् देवी नै साक्षात्कार गरे जस्तो भाव हुने खालको यो नेपालको चाहिँ, किनभने पहिला त हामीले मिति भएको मूर्तिहरू हामी कहाँ थोरै छ, त्यसले पनि यसको बढी महत्त्व छ अरू आर्ट क्रिटिक्सहरूको लागि पनि। अनि यो चाहिँ नि हामीले उग्र स्वरूपको मूर्तिको कुरा गऱ्यौँ भने नेपाली कलाको विशेषता यो उग्र स्वरूपमा चाहिँ यसरी पनि देवीहरूलाई देखाइन्छ।
डाक्टर साहब, सौम्य र रौद्र देवी एकै हुन् कि फरक फरक हुन्?
एउटै देवीको स्वरूप आवश्यकता अनुसार। अब यसमा कस्तो प्रसङ्ग आउँछ भने यी हामी सबै देवीहरूले हामीले सरल तरिकाले बुझ्नु पऱ्यो भने हामीलाई पुराणमा कसरी बताइएको छ भने एउटा त यी पार्वती अथवा अम्बै भन्छौँ हामी। शिवको पहिला सतीदेवीसँग विवाह भयो। सतीदेवीले जब अग्निमा प्रवेश गरेर अग्निकुण्डमा प्रवेश गर्नुभयो, त्यसपछि अर्को जुनीमा उहाँ चाहिँ नि हिमालकी पुत्री भएर जब जन्मिनुभयो त्यसपछि चाहिँ नि पार्वती हुनुभयो र पार्वतीको र शिवको विवाह भयो। र त्यो पार्वती भनेकै जुन अम्बिका भनेर हामीले पहिला जसरी तेज स्वरूप ब्रह्मा जस्तो यो विष्णु महेश्वर भनेर तिनवटा भन्छौँ, त्यस्तै गरिकन यो तेज स्वरूप जुन तेज पुञ्ज हो त्यो अम्बिका स्वरूप, त्यो स्वरूप नै पार्वती भए। अब यी सबै अहिले हामीले भनेका विभिन्न देवीहरू महाकाली, महालक्ष्मी, महासरस्वती अथवा अघि नौवटा पूजा गर्ने चण्डीमा फरक नामहरू छन्। हाम्रो पहाडतिर डोटीतिर भनौँ अथवा काठमाडौँमै पनि यी देवीहरूको सङ्ख्या चाहिँ नि नौवटै छ, तर नाम चाहिँ फरक फरक छन्। तर ती सबै के हुन् त फेरि दुर्गाकै स्वरूपहरू हुन्। अनि आवश्यकता अनुसार अब जस्तो ब्रह्मचारिणी भने कस्तो आउँछ भनेदेखि जस्तो शैलपुत्री भनेर पहिला सुरुमै यिनीहरूको सौम्य रूप र एउटै देवीको नौवटा रूपहरू हो। शैलपुत्री भनेको शैल भनेको पहाडकी छोरी भनेको हिमालकी छोरी भनेपछि उनको स्वरूप कसरी देखाएको छ भने उनको चाहिँ एउटा हातमा त्रिशूल, एउटा हातमा चाहिँ नि कमलको फुल लिने होइन, अनि त्यसपछि वृषवाहन भनेर साँडे वाहन हुने शान्त स्वरूपको उनलाई देखाइन्छ।
हजुर,
त्यसपछि अब यो शैलपुत्रीपछि ब्रह्मचारिणी भन्छ। ब्रह्मचारिणी भनेको नामैबाट के भनेदेखि हामी कुनै पनि ब्रह्मचर्यमा बस्ने भनेको के भने के कुरामा एकाग्र हुनु पर्यो, मैले कुनै कुरोमा सिद्धि प्राप्त गर्नु पर्यो, कुनै मेरो अध्ययनमा हुनसक्छ अथवा मेरो कुनै प्रशिक्षण खेलकुद सम्बन्धी हुनुपर्छ, त्यहाँ म अब्बल हुनु पर्यो भने मैले आफूलाई संयम गरेर म ब्रह्मचर्यमा बस्नुपर्ने हाम्रो चाहिँ त्यसरी सिकाइएको छ। त्यो भयो भने के हुन्छ त, त्यो हामीले त्यो गोल प्राप्त गर्न सक्छौँ। नभए हामी के हुन सक्छ, नभए हामी भड्केर हामीले दिनपर्ने जति समय हो त्यो समय त्यो चिजलाई दिन सकेनौँ भने त्यसमा तपस्या भनेकै त्यही शब्द हाम्रो प्रयोग गरेको छ।
एकाग्रता चाहियो,
अनि त्यहाँ त्यसरी ब्रह्मचारीको उल्लेख आउँछ। त्यसै गरिकन चन्द्रघण्टा भनेर यो घण्टा स्वरूप, यो शिरमा चन्द्रमा धारण गर्ने भने विभिन्न आउँछन्। यी सबै देवीहरूको दुइटै स्वरूप भगवती दुर्गा अम्बैकै स्वरूप हुन्, तर कोही रौद्र स्वरूप आवश्यकता अनुसार।
सबै आवश्यकता अनुसारको
अब बच्चा हुर्काउनु पर्यो, बच्चा हुर्काउने बेला त रौद्र स्वरूप कारण जस्तो स्कन्द माता भनिन्छ, स्कन्दको आमा। बच्चा हुर्काउनलाई स्त्री शक्तिमा कस्तो हुनु पर्यो, सौम्य स्वरूपले उनले सम्पूर्ण रूपमा ममतामयी भएर आफूलाई नै त्यहाँ सबै बिर्सिएर मात्रै सन्तान के त त्यही अनुसार त्यही अनुसारको नाम।
जस्तो जस्तो आवश्यकता त्यस्तै त्यस्तै रूप धारण, देवी एकै हुन्।
त्यही भएर हामी कहाँ सहस्र नाम भनिन्छ, हजार नाम। विष्णुको पनि हामी हजार नाम सम्झेर स्मरण गरेर पूजा गर्छौँ। देवीको पनि सहस्र नाम छन्, दुर्गाको पनि, चण्डीमा पनि थुप्रै नामहरू आउँछन्। त्यो नामहरू कसरी आउँछ भने उनले गरेको कार्य र हामीलाई के चिज चाहियो, हामीले यो देवीहरूको पूजा गर्ने पनि मलाई के को आवश्यकता हो। कसैलाई सम्पत्तिको मात्रै इच्छा छ, अरू केही चिज पनि चाहिन्न मलाई नाम पनि चाहिन्न, मलाई केही चाहिन्न, मलाई पैसा भए पुग्छ भन्ने जुन हामीले किङ मिडासको कथामा सुन्छ नि, पैसा मात्रै चाहिने मान्छेले अरू कसैलाई पनि पूजा गर्न पर्दैन, देवी लक्ष्मीका विभिन्न स्वरूपहरूलाई मात्रै पूजा गरे पुग्यो र उसले व्यापारपट्टि लाग्नु पर्यो भनिएको छ। होइन, त्यस कारण तपाईँले जे कुराको आवश्यकता हो त्यही कुरा हामीले रोज्ने, तर त्यो बाटोमा चाहिँ समात्नु पर्यो।
डाक्टर साहब, देवीमा शक्ति भनेको अलिकति जोडेर हेर्ने हो भने नारीमा शक्ति, पुरुषमा भन्दा, महादेवमा भन्दा देवीमा शक्ति, विष्णुमा भन्दा देवीमा शक्ति, अलिकति जोडेर व्याख्या गरौँ न।
हजुर, हो, स्त्री शक्ति मातृशक्ति हो हो।
अहिले नारी शक्तिलाई थोरै सामाजिक रूपमा अहिले त फेरि अर्को ट्र्याकमा गएको छ, केही समय पछाडि कसरी पर्यो होला समाज विकसितको क्रममा?
यो कस्तो छ नि शक्ति, अहिले हामीले जति अगाडि पनि कुरा गऱ्यौँ, देवताहरूको नामले उहाँहरूले विभिन्न राक्षसहरूलाई असुरहरूलाई दमन गर्ने बेलामा त्यो बेलामा अरू शक्तिलाई आराधना गर्नुभएको छैन, देवी शक्तिलाई आराधना। स्त्री शक्ति भनेको चाहिँ यस्तो कस्तो रहेछ भनेदेखि त्यो स्त्री शक्तिले केही दिएपछि मात्रै प्राप्त हुन्छ। त्यो कारण के रहेछ भने फर्टिलिटी जोडिएको छ त्यससँग। यो स्त्री मातृत्व, स्त्रीत्व र एउटा जुन सन्तान जन्माउन सक्ने शक्ति भनौँ न। सन्तान जन्माउँदा जस्तो हामीले पिता माता भन्छौँ, प्रकृति र पुरुष भन्छौँ, हामी शब्द फरक अनेक प्रयोग गर्छौँ, त्यसमा दुइटैको आवश्यकता हुन्छ। तर त्यसो हुँदाहुँदै पनि सबभन्दा महत्त्वपूर्ण चिज भनेको चाहिँ नि आमाको गर्भाशय रहेछ। त्यो चिजमा चाहिँ त्यो चिज भ्रूण के हुनु पर्यो त, सुरक्षित बस्नु पर्यो होइन। त्यो भ्रूण मात्रै भएर पनि त्यो भ्रूणलाई कमसेकम 9 महिनासम्म त्यो ठाउँमा सुरक्षित। अनि त्यो जुन अवस्थाको हो नि, त्यो शक्ति भनेको चाहिँ नि यो एउटा ज्यानले अर्को ज्यानलाई के हो त जन्माउन सक्ने, एउटा मृत्युलाई सहेर त एकदमै एकदमै एउटा डरलाग्दो स्थिति हो।
त्यो शक्ति भनेको चाहिँ फेरि पुरुषमा नहुने रहेछ। त्यसले गर्दा उहाँहरूले के गर्नुभयो भने, जस्तो हामी कहाँ संस्कृत भाषामा हाम्रो धेरै भाषाको माउ भाषा संस्कृत हो। संस्कृतमा नदीलाई, त्यसपछि रुखहरूलाई सबैलाई स्त्री शक्ति भन्छ, किनभने त्यसले प्रजनन गर्छ। नदीले के हो त, नदी त ज्यान हो नि, पानी खाएर हामी बाँच्छौँ। त्यसपछि हरेक रुखहरूले के दिन्छ त, फलहरू दिन्छ, वनस्पति। हामी त्यस कारण पृथ्वीलाई पनि हामी के भन्छौँ त, स्त्री शक्ति, मातृशक्ति भन्छौँ। हामी कहाँ पृथ्वीलाई अथवा हाम्रो जन्मभूमिलाई पिता भन्ने चलन छैन।
जननी भन्छ।
युरोपका केही देशहरूमा फादरल्यान्ड पनि भन्ने चलन रहेछ, तर हामीहरू चाहिँ के त मदरल्यान्ड भन्छौँ। यो भनेको के भने मातृत्वसँग जोडिएको। त्यसले गर्दा यो जसले यो सृष्टिलाई निरन्तरता, जसले पहिला जन्माउन सक्छ, केही कुरो आफूद्वारा उत्पादन गर्न सक्छ, त्यो बोट बिरुवाको रूपमा होस् अथवा एउटा आफ्नै प्रजातिको रूपमा होस्, त्यसपछि त्यसलाई हुर्काउन सक्छ र आफ्नो ज्यानको परवाह नगरेर त्यो चिजलाई उसले के गर्छ त, जुन अगाडि बढ्छ, त्यो चाहिँ स्त्री शक्ति भएको हुनाले त्यहाँ पुरुषको बाबुको त्यत्तिकै महत्त्व छ। अहिले आएर हामीले बाबु र आमाको हिसाबले हेऱ्यौँ भने पनि, तर त्यसो हुँदा हुँदै पनि आमा चाहिँ के रहेछ त, सर्वोपरि रहेछ। त्यही भएर स्त्री शक्ति भनेर वेदमा, उपनिषदमा सबै जहिले पनि स्त्री शक्तिलाई आह्वान गरेको छ।
अब डाक्टर साहब, यसमा अलिकति हिंसा पनि जोडिएको छ, बलि दिने चलन छ। यो अब सप्तमी आजदेखि नै अब निरन्तर रूपमा सुरु हुन्छ। यसलाई सामाजिक रूपमा अब व्याख्या गर्न थालिएको छ होइन? केहीले यो पशु बलि गलत भयो भन्छन्, केहीले होइन यो त वेददेखि नै यो पशु बलि दिन पर्ने यो प्रमाणिक छ भन्छन्। यसलाई डाक्टर साहबले कसरी हेर्नुहुन्छ?
अब शास्त्रमा चाहिँ उल्लेख गरेकै छ, शास्त्रमा जे छ त्यो कुरो हामीले यो छैन भन्न मिल्दैन। जे कुरोहरू लेखिएको छ त्यो कुरो लेखियो, कुन बेला लेखियो, कसरी लेखियो, कसरी आवश्यकता भयो, त्यो कुरो आफ्नो ठाउँमा हामीले एनालिसिस गर्ने बेग्लै छ। नभएदेखि वेदमा पनि पशु बलि मात्रै होइन, पशु बलि, फलफुलहरूको बलि, नरबलिको समेत उल्लेख आउँछ। नरबलि समेत आएर कति सुनसेपको सूक्तहरू प्रसिद्ध छ, जसमा कि केही पैसाले कसैले केही आफ्नो इच्छा पूर्ति गर्नको लागि अलिकति आर्थिक अवस्था कमजोर भएको परिवारको एउटा बच्चोलाई किनेर लगिसकेर खामोमा बाँधिसकेपछि उसले एकदमसँग आफूलाई बाँच्ने इच्छा भइसकेपछि इन्द्रलाई, वरुणलाई बेससँग पुकारेर मलाई यसबाट यहाँबाट छुटाइदिनुहोस्, म बाँच्न चाहन्छु भनेका त्यस्ता सूक्तहरू वेदमा छन्। नरबलि प्रथा पनि थियो। तर के भनेदेखि त्यो कस्तो अवस्थामा सुरु भयो भने यो दशैंको प्रसङ्गमा हामीले अर्को एउटा कुरा पनि जोड्नुपर्छ। यो हाम्रो सेनाहरूसँग जोडिएको, नेपालको प्रसङ्गमा पनि अन्यत्र पनि सेनासँग जोडिएको एउटा प्रमुख पर्व हो। हामी कहाँ सेना धेरै पछि मात्रै ब्यारेकमा बस्ने एउटा निश्चित उमेरका मान्छेहरूलाई आह्वान गरेर कम्पिटिसन गराएर एउटा योग्य मान्छेहरूलाई छान्ने चलन भयो। पहिला सेनाहरू ब्यारेकमा हुँदैन थिए। पृथ्वीनारायण शाहको समयसम्म पनि सेना भनेको कस्तो थियो भनेदेखि केही टुकडीहरू, केही थोरै मात्रै अभ्यासरत ब्यारेकमा बस्ने सेना हुन्थ्यो। अरू भनेको घर घर युद्ध भयो भने आवश्यकता अनुसार हरेक घरबाट जवान केटा के गर्नु पर्थ्यो त, युद्ध भयो भनेपछि बिकुल पुगेपछि आउनुपर्ने हुन्थ्यो, आफ्नो हात हतियार लिएर आउनुपर्ने हुन्थ्यो।
युद्धमा जाने
त्यो कर्मको लागि युद्ध भनेको त्यो बेलाको आजकल जस्तो मिसाइल युद्ध अथवा माथिबाट क्षेपास्त्र केही प्रयोग गर्ने थिएन। एकले अर्कासँग आम्ने सामने भएर अस्त्र शस्त्र चलाएर नै के गर्ने हो त, त्यसमा एकले अर्कालाई हराउने हो, मार्ने हो। त्यसले गर्दा त्यो त प्र्याक्टिस चाहियो। अब हामी सामान्य मान्छे त कतिजना हामी धेरै मान्छे सामान्य रगत पनि हेर्न सक्दैनौँ हामी, होइन? त्यो मानिसको ह्युमन नेचर त्यो हुन्छ धेरैजनाको। त्यसकारण त्यो प्र्याक्टिस गर्नको लागि एउटा जस्तो अस्त्र शस्त्र बनाएर अहिले इफिगीहरू बनाएर प्र्याक्टिस गरिराखेका हुन्छन् ब्यारेकतिर, अहिले पनि हामी देख्छौँ विभिन्न बन्दुकहरूले गरिराखेका हुन्छ त्यो बेलाको अस्त्र। अनि यो चाहिँ के भने एउटा सेनाहरूलाई एउटा तालिम पनि हो, जनावरहरूको बलि दिने के दिने भनेको, किनभने हामी कहाँ जे चिज पनि धर्मसँग जोडिन्थ्यो, फेरि धर्मसँग नजोडिकन त्यो काम गर्ने। मासु पनि मासु खाने नखाने अहिले पनि धेरै ब्राह्मण परिवार हुनुहुन्छ, अरू कोही बेला पनि उहाँहरू मासु खानुहुन्न, शाकाहारी। तर दसैँको बेला चाहिँ जब देवीलाई चढाइन्छ बलि, त्यो चाहिँ के त त्यो चाहिँ प्रसाद स्वरूप ग्रहण गर्ने। त्यस कारण यसमा सामाजिक पक्ष त्यो पनि जोडिएको छ, सेनासँग पनि जोडिएको छ, धर्मसँग पनि जोडिएको छ। र हामी कहाँ दुईटा पद्धतिको विकास भयो, एउटा हामी आगम भन्छौँ, अर्को निगम भन्छौँ। तान्त्रिक र वैदिक परम्परा, दुईटै परम्परा हामी कहाँ सँगसँगै गएको छ। र काठमाडौँमा जति पनि देवी देवताको बौद्ध धर्ममा होस् हिन्दू धर्ममा होस् पूजा गर्ने पद्धति छ, धेरै तन्त्रसँग सम्बन्धित छ। र त्यो तन्त्रको विधानका विभिन्न विधानहरूमध्ये रात्रिमा पूजा गर्ने, पञ्चमकारले पूजा गर्ने, त्यो सबै चिजमा चाहिँ नि यो बलि भन्छौँ। अझ बलि चाहिँ नि बलिको पनि विभिन्न तरिकाहरू छ। रगत मात्रै चढाउने तरिका पनि छ, छ्याक्क पारेर नकाटिकन रगत मात्रै देवीलाई, देवी देवतालाई चढाउने, अनि त्यो प्रयोग गरिसकेको मासु चाहिँ नि अरूले खान सक्ने, शिर चाहिँ नि पुजारीको भागमा लाग्ने भन्ने यस्ता विभिन्न नियमहरू छन्। त्यसले गर्दा बलि चाहिँ नि शास्त्रमा उल्लेख गरिएको छ।
तर अहिले आएर मानिसहरूले त्यसलाई आफ्नो तरिकाले इन्टरप्रेट गर्नु। फेरि अर्को, फेरि हाम्रो शास्त्रमा यस्तो छ नि, सनातन धर्मको एकदम राम्रो कुरो भने दुईवटा चिज सँगसँगै बताइएको छ कि शाकाहारी भनेर फलफुल पनि दिन सक्ने, विभिन्न फलहरू दिन सक्ने, गिरौँला, कुबिन्डो सुबिन्डो जे पनि तपाईँले चढाउन सक्नुहुन्छ।
व्याख्या गरेर सक्नु
अनि अरू के पनि चाहिन्न, जल मात्रै अर्पण गरे पनि पुग्छ। पर दुइटै चिज के छ त, अल्टरनेट छ।
खुल्ला छ,
तपाईँलाई इच्छा लाग्छ, तपाईँ सक्नुहुन्छ, तपाईँले गर्नुहुन्छ भने तपाईँ बलि अर्पण गरेर पनि पूजा गर्नुहोस्। मलाई बलि प्रथा मन पर्दैन, म रगत हेर्न सक्दिनँ भनेर तपाईँको जमरामा तपाईँले कुबिन्डो काट्नु भए पनि हुन्छ, हुन्छ अथवा त्यो पनि म काट्दिनँ, यो त्यो किन के को लागि के भन्ने छ, फेरि नरिवल काटे के को लागि, यो रुख कटर काटे के को लागि, सबै एउटा अल्टरनेट छ कि कुन जनावरको, मलाई त्यो पनि मन पर्दैन भन्नुहुन्छ भने के पनि चढाउनु पर्दैन।
अहिले नरिवल पनि चलाउने चलन छ,
सात्विक हिसाबले तपाईँले पकाउनु मन लाग्छ मिष्टान्न पकाउनुहोस्, दही दुध जे हुन्छ, त्यस कारण सब दुईवटा बाटो सबै छ हामीले।
सबै छ। डाक्टर साहब अन्तिममा छु, थोरै समय बाँकी छ। अब यो चाड बिस्तारै आर्थिक रूपमा अलि बढी तडक भडक, अब धार्मिक रूपमा आएको चलनलाई पनि अलिकति अपभ्रंश गर्दै जाने भनेर पनि भन्न थालिएको छ। डाक्टर साहब प्राध्यापक पनि विश्वविद्यालयमा पढाउनुहुन्छ, हामी अलिकति ज्ञान लिन्छौँ यसलाई मर्ज गरेर यो के हो, कस्तो भइरहेछ अहिलेको स्थिति।
हजुर हजुर हजुर। अब पर्व मनाउँदाखेरि जहिले पनि हामीले सम्झिनुपर्ने के भने यो हाम्रो जस्तो शास्त्रमा उल्लेख भएको पर्व भन्यौँ, त्यहाँ सिकाइएको चाहिँ के भने देवीलाई शक्ति आर्जन गर्ने भनेको ध्यानद्वारा, योगद्वारा। अहिले सनातन धर्मको सबभन्दा ठुलो कुरो, थुप्रै कुरा छन् यसका राम्रा पक्ष, तर दुईटा चिज चाहिँ के त, यो धर्म नमान्ने विश्वका अरू धर्मावलम्बीले पनि स्वीकार गरेका छन्। अहिले हामी न्युयोर्क गयौँ भने योग दिवसको दिनमा त्यहाँ टन्न म्यानहाटनमा बसेर मान्छेहरू योग गरिराखेका हुन्छन्। योग गर्न, ध्यान गर्न हिन्दू हुनु पर्दैन अहिले, होइन राम्रो। तर यो दशैंले के सिकाएको हो त, योग ध्यान गरेर शक्ति आर्जन गर्न सिकाएको, त्यो त हामीले बिर्सिसक्यौँ। अब दसैँ के भइदियो, तडक भडक लबाइको हिसाबले, खबाइको हिसाबले, त्यसपछि दक्षिणा, मलाई कतिचोटि सबैजना दक्षिणाको बारेमा बोलिदिनुहोस् न भन्नुहुन्छ धेरैजनाले। त्यो कसो भने हामी कहाँ ठुलो मान्छेका पनि खाली हात नजाने, सानोलाई पनि एउटा सुरक्षा दिने, माया गर्ने त्यो चलन हो होइन। तर के भने त्यसको लागि यति भन्ने छैन। मान्छे अब यो फेरि अर्को दसैँमा एकदम नयाँ नोट साट्न भिड हुने, चरछाड मछाड गर्ने, यो दुइटै कुरोको चाहिँ म जहिले पनि विरोध गर्छु। किनभने आफ्नो शक्ति पाउने मान्छेलाई त 500 पाउँदा 1000 पाउँदा एकछिन रमाइलो होला होइन, 5 रुपियाँ पाउनुभन्दा 500 रुपियाँ पाउँदा हामी पनि प्रसन्न हुन्छौँ होला। तर त्यो के भने त्यो लेसन होइन यसको चाहिँ के भने खाली नगर्नु है, खाली नगर्ने भनेर त्यो एउटा आशीर्वाद, यसमा ठुलो आशीर्वादको पनि महत्त्व छ, एकदमै ठुलो आशीर्वादको दसैँमासँग जोडिएको चिज छ। र त्यो सँगै यसमा यति पैसा भन्ने भने त्यो हामीले चाहिँ त्यो चलाएर प्रष्ट रूपमा, जस्तो पहिला पहिला हाम्रो कहाँ मोनार्की हुने बेलामा, राजाहरू कहाँ जाने बेलामा कुनै प्रमोसन भयो, कुनै तकमा पाइयो भने राजालाई दाम राखेर ढोग्ने चलन हुन्थ्यो राजाको राज्याभिषेकमा, अरू बेलामा पनि। त्यो गर्दाखेरि त्यहाँ एउटा अथवा दुईवटा मात्रै कोइन भए पुग्छ, त्यो जतिको भए पनि हुन्छ। तर त्यो ठ्याक्क राखेपछि फेरि त्यो आफैले फर्काएर लिने हो, त्यो राजालाई दिने पनि होइन। हामीले ठुलो मान्छेलाई पनि त्यसै गरी कोइन भनौँ न दुईवटा, त्यो हामीले चाहिँ हामीले नै चलाउनु हो। यो पहिला थियो, बिचमा हरायो भने हामीले दक्षिणाको प्रसङ्गमा पनि मुख्य कुरा के भने दसैँ आयो भनेर कतिजनाले दसैँ भनेको दशा भनेर, दसैँ दशा होइन, हामीले आफूले के गर्नु पर्यो त, संयम हुनु पर्यो, सुरक्षित बस्नु पर्यो, शक्ति आर्जन गर्नु पर्यो, नराम्रो किसिमको तडक भडक गर्नु भएन।
अब देखासेखी हुन लाग्यो, पल्लो घरमा राम्रो, आफ्नो घरमा नराम्रो जस्तो बच्चा बच्चीलाई पनि अप्ठ्यारो।
हो। अनि अरू मान्छेले पनि जसको छ, मेरो छ त मैले गरेँ भन्ने होइन, अलिकति संयम, आफ्नो छ भनेर भित्र गर्नु कुरो र बाहिर गर्ने कुरामा समाजमा बसिसकेपछि मैले मेरो रेडियो ठुलो स्वरले बनाउँदाखेरि छिमेकीमा असर पर्छ भन्ने कुरो, रेडियो बजाउन पाउनु मेरो कर्तव्य त हो, मेरो अधिकार हो, तर मेरो कर्तव्य के हो भन्ने कुरो पनि मैले विचार गर्नुपर्छ।
संयमता अपनाइदिनु पर्यो।
त्यस्तै सबै ठाउँमा।
डाक्टर साहब, आज थोरै ज्ञान पाउने अवसर पायौँ हामीले।
हजुर
यो विजयादशमी, आज फूलपातीको दिन, दुर्गाको आशीर्वाद, त्यो शक्ति यहाँलाई, यहाँको परिवारलाई पनि प्राप्त होस्।
हजुर हजुर हजुर,
यो अमूल्य समय र विचारको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
एकदम धन्यवाद। हजुर, धन्यवाद, धन्यवाद। हजुर, आभार व्यक्त गर्छु।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।